नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला कम्युनिस्ट घटक नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र एक भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुख सम्बन्धी संवैधानिक व्यवस्था कार्यान्वयनका लागि माग गरेको छ। नेपालको संविधान 2072 अनुसार सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्छ। यही व्यवस्था अनुसार दलीय र लैङ्गिक सन्तुलनका आधारमा निर्वाचित भएका पदाधिकारी सम्बद्ध तत्कालीन दुई दल आपसमा मिलेपछि अहिले संवैधानिक प्रश्न उठेको छ। काङ्ग्रेसले संसदीय लोकतन्त्रमा नयाँ दल जन्मने र एकीकरण हुने प्रक्रियालाई स्वाभाविक भनेको छ, तर एकीकरण प्रक्रियाको आडमा संसदीय र संवैधानिक सर्वोच्चता मिच्न नमिल्ने तर्क गरिरहेको छ।
नेपालको संविधान 2072 का आधारमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अहिले उठाइराखेको माग सम्बोधन हुने हो भने प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका प्रमुख र उपप्रमुख मध्ये एकको पद खतरामा परेको छ। संविधानको धारा 91(2) मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने स्पष्ट व्यवस्था छ। तर प्रतिनिधि सभामा एक भन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य सभामुख र उपसभामुख हुन बाधा पर्ने छैन भनेर स्पष्ट लेखिएको छ। संविधानको धारा 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था छ भने अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने मात्रै लेखिएको छ। पहिलो बैठक बसेको 15 दिनभित्रमा प्रतिनिधि सभाले सभामुख र उपसभामुख र राष्ट्रिय सभाले अध्यक्ष र उपाध्यक्षको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। उता प्रदेश सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था पनि प्रतिनिधि सभाको जस्तै राखिएको छ। 2 नम्बर प्रदेश बाहेक अरू 6वटा प्रदेशमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट सभामुख र उपसभामुख भएका छन्, जसमध्ये एकको पद धरापमा पर्न सक्छ। 2 नम्बर प्रदेशमा भने उपेन्द्र यादव अध्यक्ष रहेको संघीय समाजवादी फोरम नेपालका सरोज यादव सभामुख र राष्ट्रिय जनता पार्टी राजपा नेपालकी उपमा कुमारी देव उपसभामुख रहेकी छन्। निर्वाचन आयोगबाट एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकता भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोगबाट दलको मान्यता समेत पाइसकेको अवस्थामा संविधानमा उल्लेखित प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था कसरी पालना हुन्छ भन्ने नयाँ बहस अहिले सुरु भएको हो। दुवै दलले जेठ 3 गते पार्टी एकता भएको घोषणा गरे पनि निर्वाचन आयोगले दलको औपचारिक मान्यता नदिँदासम्म यो विषय बहसमा आएको थिएन। औपचारिक रूपमा पार्टी एकीकरण अघि फरक दलका व्यक्ति भए पनि एकीकरण भइसकेपछि एउटै दलबाट दुवै पदमा बस्न नमिल्ने भन्दै कानुनका जानकारदेखि प्रमुख विपक्षी दल नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताले पनि आवाज उठाउन थालेका छन्।
पदीय जिम्मेवारी सम्हाल्ने उद्देश्यका साथ यदि दल परित्याग गरियो भने त्यो दल परित्याग गरेको नमानिने भनेर लेखिया छ सभामुख महोदय। त्यसकारणले मुलुकको संविधान, मुलुकको कानुन, मुलुकको ऐन बमोजिम एउटै पार्टीका सम्मान्य सभामुख र मान्य उपसभामुख बन्न नमिल्ने भन्ने कुरा भएको कारणले यतापट्टि म ज्यादै गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु।
प्रतिनिधि सभामा सभामुख कृष्णबहादुर महरा र उपसभामुख शिवमाया तुम्बाहाम्फे रहेकोमा महरा तत्कालीन नेकपा माओवादी केन्द्रका र तुम्बाहाम्फे तत्कालीन नेकपा एमालेका सांसद हुन्। तर नेपाली कंग्रेसले संविधान अनुसार यो अव्यवहारिक भएको र संविधानभन्दा बाहिर गएर सरकारले 2/3 दम्भ देखाउन खोजेको जिकिर गरिराखेको छ। तर पनि सम्बन्धित पदमा निर्वाचित भएपछि उनीहरूले आफ्नो पार्टी सदस्यता त्यागिसकेको र यो धारा अब आकर्षित नहुने दावी नेकपाका नेताहरूले गरिराखेका छन्।
यस अर्थमा गर्न खोजेको हुँ कि अहिले बडा गम्भीर प्रश्न उठ्यो। सम्माननीय सभामुख महोदय र माननीय उपसभामुख महोदय कुनै दलसँग सम्बद्ध हुनुहुन्न। अहिले हामीले यो कुरा उठाइरहँदा संसदको माहौल उडाएको हुन्छ। सभामुख महोदय, यस्ता कुराहरू उठ्नुहुन्न भन्ने म निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ भन्ने संविधानको व्यवस्था विद्यमान राजनीतिक प्रणाली अनुकूल र प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था प्रतिकूल रहेकाले बहुमतको भरमा विवेक गुमाउन अथवा नगुमाउन भन्दै दलहरूले अहिले गरिराखेको बहसलाई कतिपय विज्ञहरूले अनुचित भनेका छन्। तर पनि नेपाली कङ्ग्रेसका सांसदहरूले संसददेखि सडकसम्म अहिले नेकपाका नेताहरूलाई सम्झाइराखेका छन्। मुलुक बहुमतीय पद्धतिमा आधारित व्यवस्थाबाट अहिले अघि बढिराखेको छ। निर्वाचनमा बहुमत हासिल गरेको व्यक्ति निर्वाचित हुने र बहुमत प्राप्त दलले सरकार बनाउने व्यवस्था पनि लागू भएको छ। तर पनि संविधानले मुख्य विपक्षी दलको खासै हैसियत निर्धारण गर्नका लागि सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने बाध्यात्मक व्यवस्था गरेकाले यसको सम्मान नभएमा प्रतिस्पर्धात्मक बहुदलीय प्रणालीको आधारभूत सिद्धान्त समेत खण्डित हुने तर्क अहिले काङ्ग्रेसले गरिराखेको छ, जुन मान्न संविधानविद कानुनविद तयार छैनन्। सभामुख र उपसभामुख जुन बखत निर्वाचित भए उनीहरू एकै गठबन्धनका भए पनि संवैधानिक हिसाबले फरक दलका थिए। उनीहरू नै उक्त पदमा चुनिने पक्का समीकरण रहेकाले मुख्य विपक्षी दल नेपाली कंग्रेसले प्रदेश नम्बर 5 अनि प्रतिनिधि सभाको उपसभामुख बाहेक कतै पनि विपक्षीको उपस्थिति देखाउन त्यतिबेला आवश्यक ठानेको थिएन। यो अवस्थामा उम्मेदवारी नै नपरेको अवस्थामा एकै दलबाट सभामुख उपसभामुख दुवै निर्वाचित हुन सक्ने संवैधानिक प्रावधान पहिल्यै आकर्षित भइसकेको संविधानविदहरूले अहिले तर्क गरिराखेका छन्। निर्वाचन हुँदाका बखत फरक दलबाट भएकाले त्यसपछि बदलिएको संरचनामा संविधान आकर्षित नहुने र उम्मेदवारी नै नपरेको अवस्थामा एकै दलबाट पनि निर्वाचित हुन सक्ने संवैधानिक व्यवस्था अनुसार प्रदेश 5 र प्रतिनिधि सभाको उपसभामुख बाहेक सबै निर्विरोध भएकाले यहाँ कङ्ग्रेसले गरिराखेको तर्कले काम नगर्ने दावी नेकपाका नेताहरूको छ। दुई मध्ये एउटा पद खाली गर्नुपर्ने कानुनी व्यवस्था समेत नभएको अवस्थामा सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था यहाँ नैतिक आधारमा मात्रै कार्यान्वयनमा आउन सक्छ नेताहरूले दावी गरेका छन्।
अहिले नेकपाका नेता र नेपाली काङ्ग्रेसका नेताहरू जसरी फरक फरक कित्तामा उभिएका छन्, कानुन र संविधानको व्याख्या गर्नेहरू पनि त्यसै गरी बाँडिएका छन्। तर सोझो हिसाबले हेर्दा अहिले सभामुख र उपसभामुख एउटै दलका छन्, तर एक पद खाली गर्नै पर्छ कि पर्दैन भन्ने यो बहस राजनीतिक सहमतिमा टुङ्गिएन भने अदालतसम्म पुग्न सक्छ। संविधानको व्याख्या न्यायाधीशको तार्किक क्षमता, संवैधानिक मूल्य, मान्यता र संवैधानिक कानुनमाथिको विज्ञता लगायतले निर्धारण गर्नेछ। किनकि 2051 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले र 2052 सालमा अर्का प्रधानमन्त्री मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गरेको घटनालाई केलाउनेहरू भनिरहेका छन्। अदालती व्याख्यामा सत्ताको अनुकूलताले पनि काम गर्न सक्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने संवैधानिक व्यवस्था र यसबाट खण्डित भइरहेको संविधानको आधारभूत मान्यताको विषय जोडिरहेका छौँ। किनकि सहमतिको कोर्सबाट मुलुकको संक्रमणकालीन राजनीति अघि बढ्दा परिकल्पना गरिएको बाँडीचुडी खाने यो राजनीतिक व्यवस्था बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको मान्यता विपरीत समेत छ। किनकि एउटै दलले बहुमत प्राप्त गरेर पदाधिकारी निर्वाचित गर्न सक्ने बहुदलीय व्यवस्थामा फलानो पद अर्कैलाई दिनुपर्छ भन्ने लेखिनु नै गलत हो। किनकि यो प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीको सिद्धान्त र प्रयोग दुवै दृष्टिले त्रुटिपूर्ण छ। जुन व्यवस्थाको व्याख्या गर्नेहरू अहिले काईते तर्क गरिरहेका छन्।
प्रतिपक्षले उठाएको कुरालाई म सम्मान गर्छु र उहाँप्रति सम्मान भाव छ, यसमा मेरो अरू विशेष टिप्पणी छैन। तर जहाँसम्म यो विषय छ, प्रतिनिधि सभाका सभामुख अनि उपसभामुख दुवैजनाले निर्वाचन लडिरहँदा मनोनयन पत्र दाखिला गर्नुभन्दा अगाडि नै उहाँहरूले पार्टीमा राजीनामा गर्नुभएको र पार्टीले उहाँहरूको राजीनामा स्वीकृत गरेको स्थिति हो। त्यसैले अहिले उहाँहरू त्यति बेला जुन जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीमा नरहेको मलाई जानकारी छ। त्यही अनुसार अहिले भर्खरै गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामावली निर्वाचन आयोगमा बुझाउन जाँदा त्यो नामावलीभित्र पनि उहाँहरूको नाम छैन। त्यसैले उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसैले मैले धेरै टिप्पणी गर्नु मिल्ने कुरा भएन।
तर संविधानले त दुईटा फरक फरक पार्टी फरक फरक लिङ्ग को हुनुपर्छ भन्ने व्यवस्था गरेको छ।
एउटै पार्टीको हुनु हुँदैन भन्ने हो।
हो, उहाँहरूको पृष्ठभूमि त फेरि योभन्दा अगाडि
अब उहाँहरू पार्टीमा, उहाँहरूको पार्टी नै हुनुहुन्न।
मनोनयन दर्ता गर्ने बेला त फरक फरक पार्टी थियो, अहिले एउटै भयो
मनोनयन पत्र दाखिला गर्दा उहाँहरू पार्टीबाट स्वतन्त्र हुनुहुन्थ्यो।
भने पछाडि छोड्न तयार हुनुहुन्न प्रतिपक्षले उठाएको यो।
थाहा भएन त्यो कुरा, हामीसँग सम्बन्धित भएन, उहाँहरू पार्टीसँग सम्बद्ध हुनुहुन्न।
उहाँ सभामुख उपसभामुख छोडे पछाडि त फेरि सम्बन्धित पार्टीकै सांसद रहनुहुने होला।
थाहा छैन अब त्यो के गर्नुहुन्छ।
यहाँ हिजो सभामुख हुँदा,
अब जस्तो तपाईँ नै कता जानुहुन्छ, भोलि तपाईँ मेरै पार्टीमा आउनुहुन्छ कि
यहाँ सभामुख हुँदा चाहिँ आफै सभामुख हुँदा स्वतन्त्र हुनुहुन्थ्यो, तर फर्केर फेरि पुरानै पार्टीमा फर्किनु
होइन? त्यो त मेरो कुरा भयो, सबैले त्यही गर्नुपर्छ भन्ने छैन नि। म कुनै स्वतन्त्र व्यक्तिको बारेमा कसरी जिम्मा लिन सक्छु? त्यसैले यो मसँग सोध्ने होइन, सम्बन्धित साथीहरूसँग सोध्ने कुरा हो।
सभामुख।
अब प्रतिनिधि सभाको प्रतिनिधि सभा नियमावली पनि पास भइसक्यो, राष्ट्रिय सभा नियमावली पनि पास भइसक्यो होइन। र अब यो संयुक्त बैठकका लागि अब जुन खालको कार्यविधि हो र जुन खालको प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ नि पूर्ण भएन। अब जसका कारणले आजको बैठक बस्न सकेन। र त्यसका लागि अब संयुक्त बैठक राष्ट्रपतिले सम्बोधन गर्ने दिनमा संयुक्त बैठक हुन्छ, त्यस्तै नीति कार्यक्रम र बजेटमा पनि संयुक्त बैठक हुन्छ नै। र संयुक्त बैठक आह्वान गर्ने क्रममा अब राष्ट्रिय सभाका अध्यक्षले राष्ट्रिय सभालाई जानकारी दिने र प्रतिनिधि सभाका सभामुखज्यूले प्रतिनिधि सभालाई जानकारी दिने हाम्रो परम्परा हो। तर हिजो सूचना जारी गरेर संयुक्त सदनको बैठकको चाहिँ कार्यसूची आयो, त्यो हाम्रो विधि र प्रक्रिया नमिलेका कारणले आज संसद सचिवालयले यो बैठक चाहिँ स्थगन गरेको छ। र यो विधि र प्रक्रिया मिलाएर अब चाँडो चाहिँ नि यो संयुक्त बैठक बस्ने तय भएको छ। र
यो दोष चाहिँ कसको, गल्ती कहाँबाट भयो?
यो चाहिँ नि अब सभासदहरूको त दोष होइन, प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रिय सभाका सदस्यको त दोष होइन, यो संसद सदस्यहरूको त यो चाहिँ जिम्मेवारी यो संसदको नेतृत्व गर्ने पदाधिकारीहरू र सचिवालयकै कमी कमजोरी हो। त्यसमा हामी धेरै आलोचना प्रदान गर्न चाहन्नौँ, तर पदाधिकारीज्यूहरू र यो सचिवालयले यो सोच्नुपर्ने थियो सूचना जारी गर्नुभन्दा अगाडि, र प्रक्रिया चाहिँ नि पुग्यो कि पुगेन, प्रक्रिया पुऱ्याएर मात्रै बैठक बोलाउनु पर्ने थियो, प्रक्रिया पुगेन, नपुगेका कारणले स्थगित भयो, पुर्याउन पर्छ र पुगेपछि मात्रै बैठक बस्छ। होइन, संविधानले के भनेको छ भने अब सभामुख र उपसभामुख अब फरक दलको हुनुपर्दछ र फरक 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 लिङ्गको हुनुपर्दछ, र महिला या त सभामुख हुनु पर्यो या महिला दिदीबहिनीहरू उपसभामुख हुनु पर्यो, त्यो कुरा प्रष्ट किटान गरेको छ। र त्यसका साथसाथै एउटै दलबाट हुँदैन, फरक दलबाट हुन्छ भनेर प्रष्ट संविधानले नै उल्लेख गरेको छ। भने यतापट्टि आएर यदि राजीनामा दिएको अवस्थामा र दल सम्बन्धी चाहिँ जुन ऐन हामीले निर्माण गरेका छौँ त्यसमा प्रष्ट के ल्याएको छ भने सभामुख र उपसभामुखको जिम्मेवारी सम्हाल्नका लागि यदि कसैले राजीनामा दिएछ दल त्यागको भने त्यो राजीनामा चाहिँ नि या दल त्याग गरेको मानिने छैन भनेर दल सम्बन्धी ऐनमा प्रष्टै छ। त्यहाँले संविधान र विधिका हिसाबले सभामुख या उपसभामुख खालि यो प्रतिनिधि सभाका लागि मात्रै होइन, प्रदेश सभामा पनि उहाँहरूले रिक्त गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको हकमा अध्यक्ष या उपाध्यक्षमा यो प्रावधान लेखिएन, नलेखाको कारणले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको बारेमा चाहिँ नि हामीले यसलाई प्रश्न उठाएनौँ, संवैधानिक प्रश्न चाहिँ नि बनेन। तर प्रतिनिधि सभामा प्रष्टै भनिदियो कि फरक दलको चाहिन्छ भनिदिएछ। त्यसपछि यदि सभामुख र उपसभामुखले दल त्याग गर्नुभयो, मैले पार्टी परित्याग गरेँ, यहाँ बस्दाखेरि मात्रै उहाँहरूले पार्टी परित्याग गरे हो, फेरि यहाँबाट निक्लिएपछि त फेरि पार्टीमा जोइन गरिहाल्नुहुन्छ। र त्यो कुरा ध्यानमा राखेर दल सम्बन्धी चाहिँ ऐनमा के भन्यो भने अब यो प्रयोजनको लागि दल त्याग गरे भए त्यो मानिने छैन भनिदिएको छ, त्यो उहाँहरूले मान्नुपर्छ।
अहिले आवधिक निर्वाचनमा आधारित पूर्ण प्रतिस्पर्धात्मक बहुदलीय प्रणालीमा विश्वास राख्ने दल नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुखको प्रश्न उठाइरहेको छ। तर सिद्धान्ततः यो आवाज बहुमतीय राजनीतिक शासन व्यवस्था विपरीत छ। विज्ञहरूले यही पद्धतिको पक्षपाती नेपाली काङ्ग्रेसले संविधानको यो त्रुटि स्वीकार गर्नुपर्ने र पदका लागि तर्क गर्नुको साटो संविधान संशोधनको माग गर्नुपर्ने सुझाव दिइरहेका छन्। किनकि संविधानको त्रुटिपूर्ण व्यवस्थाको आधारमा पद माग्न फेरि पनि भागबण्डा खोज्नु हो। यसरी भागबण्डामा अल्झिने विपक्षी दलले साँचो अर्थमा विपक्षीको भूमिका निर्वाह गर्न सक्दैन। तर अहिले मुलुकमा 2/3 बहुमतको सरकार रहेको अवस्थामा काङ्ग्रेस सशक्त विपक्षी दलको भूमिकामा उभिनुपर्ने अवस्थामा छ। सत्तारूढ नेकपाले पनि सभामुख र उपसभामुख फरक दलको हुनेछ भन्ने संवैधानिक व्यवस्था त्रुटिपूर्ण रहेको भन्दै यसमा सुधारको खाँचो औल्याउनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।